Hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ हाम्रो यहाँ तालबाट भन्नाले नि यो फिसिङ गर्ने। खासमा हामी यतिकै रनिङ गर्थ्यौँ, मेरो साथी यहाँ भेटेको थियो, त्यसको घर चाहिँ यहाँ रहेछ। अनि माछा मार्न मन लाग्यो क्या, फिसिङ गर्न कस्तो हुने रहेछ, फिसिङ गर्ने एक्सपिरियन्स लिनु पऱ्यो भनेर आएको। अनि मेरो साथी यहाँ चाहिँ एउटा फिसिङ रडको 500 रहेछ, बेलुका 7 बजीसम्म एउटा फिसिङ रड लिएर माछा मार्नु पऱ्यो। फेरि यो माछा मारेको चार्ज लिन्छ अरे होइन?
500।
ल ए बाबु यहाँ आऊ, ल तिनजना यहाँ आऊ, बाबाले
ऊ फिसिङ रड आइसक्यो हाम्रो। हाम्रो दाइ काठमाडौँको रैथाने दाइ आयो, हाम्रो के अरे पारस सरकारको के भन्ने त
सरकार।
जामा यहाँ दाइले सिकाउँछ अरे, हेरौँ अब कस्तो हुन्छ। घरमा बस्दा बस्दा वाक्क लाग्थ्यो, अनि टाइम पास गर्नु पऱ्यो भनेर आएको।
यसरी यहाँ हेर। अब यहाँ सुन,
हजुर,
ए कहाँ त्यो भिडियो खिचेको?
भ्लगर हो कि?
ए ल ब्लगर हो तिमी।
अँ।
अब यहाँ सुन, फिसिङमा यो this is a rod. अहिले तिमीहरूलाई कास्ट मात्र सिकाएको, त्यसपछि झुप्पा हाल्छ। फिसिङमा के हुन्छ भने यसलाई पहिला यसरी राख्ने, फ्लिक यहाँ समात्ने, यो भने फ्लिक भयो। अब डिप यहाँ राख्ने।
अनि फाल्ने।
यो पहिला ट्रेनिङ गर तिमीहरू, कास्ट गर्ने है पहिला। यो this is the action,
This is the reaction हो कि।
the reaction होइन। अनि यहाँ लक गर्नु पऱ्यो झट्ट है। अनि यहाँ यसरी राख्ने। अब पहिला तिमीहरूले यो प्र्याक्टिस गर, त्यसपछि अनि झुप्पा हालेर उ गर्ने।
ल लगेर अब प्र्याक्टिस गरौँ, अब प्र्याक्टिस गरेपछि भेटौँला।
अनि यत्रोबाट आउने साइकलहरू उयो पारस सरकारको साथी भनेको ऊ उता काका
लगेर अब यहाँ चारा हाल्नु लाग्यो हामीले चाहिँ, चारा हालेर माछा पकाउने हो। यतातिर नै हाल्न पाउँछ त पारिपट्टि।
पारी पनि पाइहाल्छ, त्यो छुट्टै हो।
कत्रो ठुलो हो चारा।
यसरी हेर, बिचमा चाहिँ यो डल्लो हाल्ने यसरी, हात अलिअलि फोहोर हुन्छ, ऊ त्यहाँ धुन मिल्छ होइन त, त्यही हो।
ओके। ल
यसरी बिचमा चाहिँ त्यो स्प्रिङमा यो डल्लो हाल्यो, यसले अट्र्याक्ट गर्छ होइन।
यसरी। हजुर
यसमा हुक पनि छिराइदिए हुन्छ एक दुईवटा यसरी,
हजुर।
यसरी
यहाँ ठुलो माछा अघि नै
छ।
सात।
अहिले पख म तिमीलाई फोटो देखाउँछु। मैले हिजो अस्ति के के मारेँ, अहिले म किन चिलमा बसिरहेको छु भन्ने कुरा देखाउँछु अहिले म। अहिले माछा मार्ने बेलै भएको छैन, 3 बजेपछि मात्र आउनु।
ट्याटु त सही हो त दाइ, ट्याटु त
मोहन.com काठमाडौँको मोहन भन्ने छ नि त्यो,
जमानामा हान्नुभएको क्या? खै दाइ चिन्दैन हामीले त।
तिमीहरूले यहाँ लाउरे चिन्छौ?
अँ।
त्यो मेरो साथी हो, त्यसलाई मैले कुनै जमानामा पिटेँ
ए ए
लाउरेलाई है। अनिमेष सिंह केसी आज लाउरे हेर अनुहार जात देखायो।
अँ।
अहिले त साथी नै हो, अहिले सुध्रिएको छ बिचरा। सम्राट ब्लगरसँग हिँड्छ नि। I know everything in Pokhara.
ओहो
म आइरहेको हुन्छु 6-6 महिना। ल this is the getup. यो चाहिँ रिग भन्छ यसलाई। यो भने के हो, यही त्यहाँ गएर ट्वाक्क मुनि झर्छ माछा, सुसु ख्वाप्प स्वाट।
रिग।
यो रड तिमी यसो यसो भइसकेपछि नआत्तिने, फेरि केटी जालमा फस्यो, बिस्तारै चिलमा, एभ्रिथिङ चिलमा गर्ने के।
ए
ल है, अब यो बाबु कुन चाहिँले अहिले कास्ट गर्न सिके कसले हो?
ल मैले
तिमीहरू कास्ट गरेर मलाई देखाऊ पहिला। हो त्यहाँ समात्ने, यसलाई फ्लिक भन्छ, this is deep. अब त्यसलाई त्यो हेर है, त्यहाँ कहिलेकाहीँ फेरि यसो भयो भने ओ that is deep, lock गरिहाल्यो होइन। यसो तान न अलिकति यो लक हुनु भएन स्ट्रिङ ल।
मोबाइल त पड्किन लागिसक्यो तातेर।
ओके, स्ट्रिङ टाइट यहाँ राख्यो। अब आफू यताउति कुरा सुरा ड्याङडुङ गर्दै गर्ने, चिल गर्दै गर्ने।
ल अब एकछिन हामी चिल हुन्छौँ।
यो रड यसो यसो हुन्छ, यसो यसो हुन्छ होइन। त्यो भएपछि स्लोली रिल गर्ने।
ओके।
केही तिमीलाई ठुलै माछा वेले पऱ्यो भने मलाई बोलाऊ है, ए दाइ आऊ भन्यो है, आइहाल्यो।
ए ल हुन्छ। ल ल ल के खाने केटा, के खानु?
अब के खाने यताउता ल है, यो तिमीलाई
गर्मी भयो। ल केटा अब एकछिन माछा पछि भेटौँला अब।
मेनी ल्याइदिनु न दाइ।
ल।
ल केटा अब चाहिँ संस्कारको पालि। ल फालिदेऊ। टिनमा फालिदिएर यार, तार टिनमा फालिदिएर यार।
चरा समातिदिए संस्कारले बेटा।
उयो कहाँको दाइलाई बोलाउ।
होइन गएन कता चुट्टी आयो त। ल दाइले बोल न। रन्टीले चरामा फिसिङ डरले चरा मारिदियो यार। यहाँको त डल्लै हरायो दाइ यार, यहाँको डल्लै हरायो तान्दा त।
Don't worry. अब त्यो सिक्यौ नि, अब अब यसबाट हान्छु तिमीले खै त्यो साइड राख्यो।
अँ सिकिसकेँ दाइ। नगर। ल अब चारा हालिदिनु न त। ओए यसले त यो संस्कारले त हान्न दिनु यार, यसले त यार घोप्छ।
यो अब सिक्नुपर्छ है फेरि। हुक सुक हाल्दाखेरि हातमा हुक चाहिँ हातमा तिमीलाई हस्पिटल दौडाउँदाखेरि फेरि बवाल होला है, यो विचार गर्नुपर्छ।
ओके मेरो दाइ।
कहाँ बुटो मुला तिमीहरू के के सोध्छौ नि, मुला गाँजा खाएर आएको छ नि कि क्या हो? प्याराग्लाइडरलाई कहाँ हान्नु यो?
ल अब हानिदिइहालौँ न त।
पह यो पहिला मिलाउनु पऱ्यो नि बाबु बिस्तार।
कहिले आउनुभएको हजुर काठमाडौँबाट?
म धेरै भोलि जान्छु, मुवाको मुख हेर्नु जानु पऱ्यो नि भोलि त,
जानुहुन्छ? ए पऱ्यो पऱ्यो।
अनि फेरि आउने बिस्तारै।
भिडियो खिचेको एकछिन। लगेर अब यो चारा हाल्छु भेटौँला यार एकैछिनमा।
ल
पुरै खिच्ने
यो ब्लगर।
खिचिनुहोस् तैँले पुरै। माछा भने केटी जस्तै हुन्छ अरे केटा।
होइन लास्टको
त्यो सिक है बाबु, एकैछिन सिक अनि
ओके दाइ।
ओइ
then you do it है।
कस्तो टाइट भएको तान्दा नि।
बिस्तारै
त्यो विदेशतिर त गर्दै तान्छ, त्यसरी पनि तान्ने भनेको त।
यो त्यहीँ होटेलसम्म मात्रै हो।
कहाँ गयो ओइ? आउँदा अन्त यहाँ आइसक्यो। के गर्ने भन्दाखेरि पहिला त्यो खोल्ने होइन, उयो
उयो बिहान लक, अँ उयो पहिला अनलकै हान्ने हो।
अनलकै हान्ने होइन।
अँ
लगेर मैले चाहिँ बुझिसकेँ, यहाँ देखाएको फेरि एक ट्रे जान्छ है।
ल
पहिला पकाड्ने, अनलक गर्ने होइन।
अँ अनलक पकाड्ने।
हटे
ओइ म्या रुक रुक। ल
ओ कहाँ गयो?
कहाँ गयो?
उहाँ लगेर मैले चाहिँ अन्त यो लक गर्ने अनि तान्ने।
ऊ आमा।
ल भयो, दाइले चारा लिएर आउने भन, अब खतरा खतरा माछा पार्ने खाना।
ल
मेरो धेरै नखिच मुलाहरू मुला।
ल ल
के गर्ने रे पहिला यो यस्तो गर्ने होइन दाइ?
ल यहाँ सिकाउनु पऱ्यो uncle.
That is it, that is it.
अँ
अब यता पछाडि लग, अनि तिमीले फाल्दाखेरि औँला छोड्नु।
हात छोड्ने, अब फालिदिउँ, lock खोल्ने,
No, you didn't flick, this is called flick. अब त्यसो मात्र, नभए त त्यो सबै झर्छ।
क्लिक,
यहाँसम्म यहाँ।
ए यहाँ समात्ने, फालिदिने।
अँ अनि when you throw it, त्यो हात छोड्नु। ल
भयो। कहाँ गयो?
ऊ त्यहाँ पुगिसक्यो। अनि लक, फर्स्ट लक, then बिस्तारै टाइट गर्ने स्ट्रिङलाई अलिकति।
खै आउँदैछ आउँदैछ आउँदैछ।
ओ अब त्यो टाइट भयो नि, यहाँ राख।
राख्ने र अब राख, हाल्ने बित्तिकै अन्त राख्नु पर्दैन होला नि।
अहिले होइन, अहिले त प्र्याक्टिस, अहिले हाम्रो प्र्याक्टिस भइरहेछ। अब यो भयो नि डन होइन। माछा आयो भने त्यसले तान्छ, यो रड यसो यसो हुन्छ बिस्तारै चिलमा है।
चिलमा
माछा भने
लगेर हामी चाहिँ यहाँ अब कोक हाल्न लगाइसक्यो, खाएको पनि भनिसक्यो। माछा चाहिँ पर्दैन जस्तो। माछा त्यहाँ हुक पर्दैन जस्तै हो। हाम्रो राजा बाबु दाइ चाहिँ आउँदै चिल पारसको दोस्ती, पारस ग्याङ।
मैले सिकाइसकेँ।
अब माछा परेपछि भेटौँला।
त्यो पछि लाएर कुहिरेको हात मारेर हिँड्ने माग्ने बुढो
Why not coconut?
Why not coconut माग्ने मान्छे, त्यसलाई रियाब हाल्नुपर्छ त्यसलाई। अनि तँलाई मैले डिस्क जकी बनाउँछु मैले, डिजे के भाँडा यत्रो यत्रो केटाहरूलाई पकायो भने 300 जना केटाको भाँडालाई डिजेइङ गर्नुपर्छ त्यसलाई। अनि त्यो ठाउँमा आउँछ, त्यो छाडा भयो त्यो लालाजी कृति बढायो भने त्यही हो नेपाल होइन बाबु।
लालाजी छाडा हो दाइ हो, यत्तिको चाहिँ हुनुपर्छ यार। दाइले चाहिँ चस्मा लगाएर आयो है।
कौवा gang, how are you?
खौवा gang.
कौवा ग्याङ भने कार्डलाई भने कार्डसँग अपडेट गर्नु परेन मैले।
ए।
पऱ्यो पऱ्यो,
तिमीहरू मलाई कोक
हाँसो चाहिँ मरद छ क्या दाइको।
खाएर झ्या। अब तिमीहरूलाई मैले देखाउँछु, मैले 3-4 दिनमा के के मारेँ यहाँ भनेर है।
ल आउनु बस्नु।
ल हेर यो को यो मान्छे, यसले के समातेछ त्यहाँ हेर बाबु।
यहीँ हो कि तालमा हो?
पारस सरकार ग्याङहरू है, ड्याङ ड्याङ। फेरि म पहिलाको एक्स आर्मी ऊहरू, सेकेन्ड लप्टन स्पेसल फोर्स भैरवनाथ गण, यस्तो ठोक्छु फेरि है भन्दिनँ तिम्रो लागि योग्य आगो बालिदेऊ।
एक सर्मी हजुर। हो। हजुरको नाम के अरे दाइ? हो, किन हो? सही हो त माछा त आमा।
माछा हेर न, रगत हेर न, मैले समातेपछि मऱ्यो त्यो माछा टाइप्स।
कति केजीको?
पारस सरकार ग्याङ हो है। फेरि मेरो बाइक ऊ त्यहाँ छ।
ए हजुरको बाइक हो?
यो आएपछि पारस सरकार भन्दै पछि लाएर ब्लगरहरू अस्ति नक्कली पारस सरकार परेछ अरे क्या लास्ट।
कसको बाइक रहेछ भनेको?
म कहाँ हो त पारस सरकार, म पारस सरकारले हेलमेट लाउँछ भनेर उल्टो थर्काएर पठाइदियो तिनीहरूलाई। के मागाहरू। अब तिमीहरूलाई मेरो विकृति देखाउँछु है, म चाहिँ गुड भयो भने के हुन्छु भनेर देखाउँछु। ए धेरै धेरै फेरि यताउति नहाल है, तर त्यो ठिकै छ।
ओके। ए ल दाइ, दाइ मैले त के के नि देखेँ माथि।
कसलाई होइन
भन्न बोल्न
के तँ बोल्ने होइन?
त बोल्न लगेडा हो। ऐगोमा माछा परेन, माछा परेन भन्दा नि माछाले खाएर भागिसकेको रहेछ। अब चाहिँ फेरि मैले अर्को बनाउँछु। स्योर परेको मैले बनाएछु त।
कुरा सुनेर हाँस्थ्यो।
के अरे
3 बजेपछि मात्रै पर्छ अरे कि दाउ।
सबैजना एकै सँग बन्दुक हान्नु जाउँ आर्मीको उसमा चन्द्रगिरी उजी सुजी लिएर आयो डाङ डुङ हानु, त्यही त हो नि।
त्यस्तो किन त्यस्तो ढङ्गा देखाइहाल्ने हो?
ल ल अब पर्ला जस्तै माछा।
अब चाहिँ परेको छु।
म आएपछि अनि म कुरा गरौँला। ल ल ल ल, अब कर्सा ऊ विष्णुलाई पनि भनिरह फेरि।
ल
ऊ कुले कुले खाने जाने चन्द्रगिरीमा बस्ने ड्याङ ड्याङ गलिल र उजी बर्र क्या टार्गेटमा बर्र हान्ने अनि सर झर्ने क्या, बन्दुक हान्नु परेन माका।
डल्लै झऱ्यो यो त यहीँ झर्ने रहेछ कि यार।
के?
यो डल्लो हेर त झऱ्यो है।
अँ खाइसक्यो क्या?
यो डल्लो हाल त्यहाँ खाइसक्यो। डल्लो हाल न उयो संस्कार, यो काटोमा मजाले हाले।
के पग्लिन्छ?
केटा हो यार।
पग्ली एक सेकेन्डमै पग्लियो यार। पुरै हालिदिउँ न, जसै सक्ने हो।
अघि राम्रो खिच्न। ए
डल्लो बनाउँदै है ल।
यसले त आडे पाडी खिच्दै यार।
कसरी खिच्ने हो त नि लामो।
ए कत्रो हालिदिएको नभन्दै यार।
खाओस् न, इन्जोय गरोस् न माछाले।
त्यही यार,
जसै जाने हो।
यो काँडाहरूमा थप्नु थोरै सानो सानो पऱ्यो।
ए सबै त नहाल, जसै जाने हो केटा अब यी पैसाको है।
माछालाई चढाइदिनु न कि त दाइदिने।
ए यहाँ काटा है त।
सरकारले यसमा नि हालिदिउँ।
हो क्या? ए यत्रो डल्लो हाल्ने रे। यो त यहीँ झर्छ यार, फाल्दै यार।
जाँदैन होला यार।
यो त फाल्दै झर्छ होला यार।
बिस्तारै फाल न।
लगेर अन्त यहीँ झरिदियो यार।
यति यति हाल।
यो यतिको चाहिँ खान्छ होला बल्ल। ल ल छोडिदियो त्यही।
ल फालिदियो त्यति ल,
लगेर यो चाहिँ फाल्न लाग्छु मैले फेरि।
आँखामा हाल्ने।
यो त यहीँ अड्किछ त यार, अड्कियो यार यो त।
ठिकै छ मुले ल।
घुम्दै घुम्दैन। काका घुमेन त नि यो त। काका किन घुमेन त नि मेरो?
लक भयो होला उयो, अनलक हान्न।
मेरो भाइहरूको के के भयो, के के उपद्रो गर्यो तिमीहरूले?
यत्रो डल्लो हाल्न लाग्यो अब।
पप पप त्यस्तै त्यस्तो नचाहिने कुरा नगर न, बिस्तारै अलि मिलाउनु पर्छ।
माछालाई चढाएर जानु पर्यो झोला।
केटी मैले भने नि माछा भने केटी जस्तो।
यता खिच्न ए
अब केटीलाई कस्तो माया गर्नुपर्छ हाम्रो आफ्नो केटी उहाँलाई भने नि, छप्की होइन है फेरि माछा तिम्रो केटाहरू मैले छप्की सप्की भनेर मैले सब बिगारेको छ तिमीहरू नि जेन्जीहरू। उहाँलाई कसरी पटाउनुपर्छ त्यस्तै।
यो त पानीमा जाने थियो पग्लिने रहेछ। अनि अरू पाउने बित्तिकै पग्लिने रहेछ।
यो झर्दै जान्छ नि, होइन सुन्नु न, let me tell you something. यो पानीमा जान्छ नि, पानीको फ्रिक्सनले यसले फुटाउँछ, क्लाउड आउँछ, माछालाई गन्ध आउँछ, के के हो भनेर होइन। त्यसैले मिलाएर केटी जस्तो के मिठो खुवाउनु पऱ्यो उहाँलाई।
ओके पटाइदिन्छु म।
ल धेरै हाइपर नहो फेरि।
चरा मर्ला फेरि।
त्यो अड्क्यो क्या त्यहाँ। भयो भयो
खै अलि ठिक छ। ल ल बाबु है, ल ल ल
ल
पठाइदिउँ है।
ल ल ल पठाइ।
ओए
ए अहिले केही भएको छैन, नडराउनु फेरि। यो मुला यस्तै रहेछ। अर्को तरिका भयो नि।
यो लक खोलिदिइसकेँ मैले।
ए यहाँ सुन न, तिम्रो तरिका अलिकति मिलेन, धेरै तल लप्कायो तिमीले।
ए माथि लट्काउने हो,
सुन सुन, एकैछिन, तिमी झ्याप हो कि म हो? ल सुन, जहिले पनि यसलाई त्यो होइन ठिक्कमा राख क्या यहाँनिर, किन भन्दाखेरि टाढो।
माथि टाढा जान्छ। ओके ल ठिक यस्तो गर्ने अनि लक
अब यो मैले के भनेको थिएँ, लपेट स्लिपेट, अब डिपेट, अब डिपेट।
ल
पाडा फालिदिन्छु।
चरा मर्ला है। ऊ चरा मऱ्यो, ढ्याकुटा पर्यो,
तिमीहरूलाई देखाउँछु म कसरी।
ढ्याकुटा पर्यो।
ल केटा यार
अरे यार केटा सक्ने यी माछा मार्ने होइन नि,
चऱ्यो झऱ्यो। हामी चाहिँ यतिको रमाइलोको लागि आयो कि।
होइन त्यो पनि ठिक छ बाबु, ट्राई आउट, एडभेन्चर हो नि त सबै कुरा नि।
हो देऊ त चारा।
होइन पर्दैन,
ल डेन्जर टाढा फाल्नु, त्यो उसो त कटाइदिनु। चरा मार्ने हो क्या अब।
त्यहाँ त कट्दैन, धेरै नगर्नु।
कति कति ऊ त बिचसम्म त पुग्ला नि, अघि मैले पुऱ्याएको थिएँ।
हेर न, म भन्दिनँ, खालि हेर सिद्धो।
ओके मेरो दाइ
मलाई बोल्न धेरै आउँदैन, गफ दिन आउँदैन क्या, गर्न मात्र आउँछ।
ओए हटै उन्देला हेर दाइ।
ओ यो त चराले खाइदियो।
ओए यो सब छ यार, चराले खाइ छ।
छ कता कता पुग्यो, नेट पारी नै पुग्यो जस्तो लाग्यो मलाई त।
लौ यहीँ छ।
मेरै बेजत।
ए
यो तिमीहरूको पिठो राम्रो रहन्छ।
नेट पारिने पुग्यो अरे,
ल अब अपडेट गर। यसलाई भन्छ टोरा बोरा है। टोरा बोरा भनेको के हो?
नेट पारी पुग्यो अरे अझ। ए
इन your army language तिमीहरूले बेट हालेको मिलेन, कुरो त्यति रहेछ।
नेट पारिने पुग्यो अरे।
नेट पारी पुग्यो भने त पिठो मात्र पुग्यो। ब्लडी हेल, यो जोक भयो नि ब्लडी हेल। तिमीहरूले के के गरेर पिठो हाल्यो, के के गर्यो, I don't know, but this is the way.
Now is to cross the that जालीलाई के भन्छ इङ्ग्लिसमा?
पह झन् जालले नेटमा क्रस गर्नु हुँदैन, अड्किन्छ नि फेरि।
ओ ओके। ऊ त्यो नेटको बिचमा चाहिँ माछा खा जस्तै लाग्छ कि
अलि यतैतिर त्यतिसम्म त पुग्छ। तिमीलाई टिलापिया पर्छ अहिले, नथिङ एल्स बट टिलापिया।
माछाको नाम।
That's ओ यो पिठै राम्रो रहन्छ, फुतफुत निस्किँदो रहेछ। यो त 15 मिनटमा चेन्ज गर्ने पिठो पो रहेछ।
एक घन्टा राखेर बस्यो।
यति गरौँ अनि निस्किनु पर्यो अब हामी।
गफ हानिदियो कि किस्नेले।
सागर बसन्ते किस्ने
म होइन, म फेरि सबलाई झ्याप बनाइदिइहाल्छु नि। अहिले सबै everyone is messed up over हेर।
उयो हाल्न दाइले त
ल अब हेर है बाबु, यो चाहिँ मैले हालेको कुरो।
अब चाहिँ
फेरि के फेरि कहाँ गयो? उतै छ। ए।
तिमीहरूको यहाँ गाँठो परेको दुनियाँ गरिसक्यो तिमीहरूले, काण्ड गरिसकेको रहेछ।
ए।
यहाँ ऊ त्यो क्या, ऊ त्यो काण्ड तिमीहरूले के के गरिसकेका रहेछ हाइपरमा।
लगेर एकछिन भेटौँला यार। लाइकको बिट हाल्ने रे के हो?
केटीलाई क्या, केटीहरूलाई कसम अँ त्यो हाल्नु पऱ्यो नि केटीहरूलाई भनेर।
उयो यो त सही हो त, अन्डा सन्डा हो क्या? पाउरोटी र अन्डा हो क्या?
पाउरोटी एन्ड अन्डा है। त्यस्तो मुजी बेडले कहाँ माछा किस्नेले के के बनाएर दिएछ कि यिनीहरू नयाँहरूलाई, ला खायो यो गरेर बसिरह भनेर माछा पर्ने होइन भनेर किस्ने।
हजुरको परेन?
लालाजीको टी सर्ट लाएर बसेको छ। त्यो टी सर्ट फ्याल भनेको ला मेरो नयाँ टी सर्ट दिएको नि लिँदैन। लालाजीको टी सर्ट लाएर बसेको।
ल कहाँसम्म पुग्छ यो?
हेर न अब के के हुन्छ, अब हेर्दै जाउँ गर्दै जाउँ। म बोल्दिनँ, बोल्ने मान्छे होइन म।
लौ त्यो मात्रै पुग्यो यार दाइ।
कहाँ पुग्यो?
त्यो मात्र गयो, यो के वेटै छैन यसमा। यिनीहरूलाई झुक्काउनको लागि यिनीहरूले वेट पनि हालेको छैन यहाँ।
यो रडै फेर्न पऱ्यो।
I know now.
हजुरको रड लिएर हान्नु नि।
यो भनेपछि त I'm sorry.
ए।
खै झगडा यार, यस्तै हो लाइफ। अब निस्किनु पऱ्यो है झगडा, अब त घाम नि दिन्छ, गरम भयो। ल केटा अब एकछिन बाटोमा भएपछि भेटौँ ल।
यो यहाँ वेट।
केटा अब आजलाई चाहिँ यति नै हुनसक्छ सायद ब्लग। माछा नि मरेन, यत्तिकै टाइम पासको लागि आएको हामी चाहिँ झगडा र ठिकै हो। खानासाना गरेर कति दुइटा मात्रै के खायो हामीले, बक्सुकुटी पोर्क अनि फिसिङ गरेको चाहिँ 1500 दियो ट्याक्कै।
500 होला फिसिङ।
500 चाहिँ फिसिङ मात्रै रहेछ, खाना चाहिँ अलिक महँगै रह्यो क्या है। ठिकै हो, पोर्क खाना ठिकै हो। ल केटा आजलाई यति नै भन्दै see you in next vlog, bye bye, see you, tata.